बुँदा नम्बर 3 को पनि अध्यादेशमा मुख्यतः निम्न व्यवस्थाहरू छन्। पछिको जुन बुँदा छ त्यसको अन्तिम बुँदामा संसद अधिवेशन सुरु भएपछि अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक ल्याइनेछ भन्ने कुरा उल्लेख भए पनि अध्यादेश तत्काल लागू हुने व्यवस्था गरिएको भनेर उल्लेख गरिएको छ श्रीमान, जसले गर्दा संसदीय सर्वोच्चतामा हानि पुगेको छ र यो लोकतान्त्रिक विधायिकाको प्रक्रियाभित्र पर्दैन। त्यसै गरेर निर्णय नम्बर 7910 खड्का बहादुर श्रेष्ठ विरुद्ध न्याय सेवा आयोगको मुद्दामा पनि सर्वोच्च अदालतले के निर्णय दिएको छ भने श्रीमान, अध्यादेशको हैसियत र मान्यता ऐनको भन्दा फरक र भिन्न हुन्छ, किनभने ऐन संविधानको व्यवस्थापन विधि र प्रक्रिया पुरा गरेर निर्माण भई लागू हुन्छ, तर अध्यादेश तत्काल काम चलाउनको लागि मात्र सीमित अवधिको लागि संसदले अनुमोदन गरेमा लागू रहने शर्तमा जारी हुन्छ। यो भनेको श्रीमान संसदले अनुमोदन गरेमा लागू हुने शर्तमा जारी हुन्छ भनेको छ, तर भोलि अध्यादेश जारी तत्काल लागू हुने व्यवस्था गरेको छ जुन कान्तिपुर सरकारले, त्यसले गर्दा संसदीय सर्वोच्चतामा त यसको विपरीत हुने नै भयो। साथै बहसको कुरामा संसदमा हुने जनप्रतिनिधिको विचारको विपरीत पनि हुने भयो र संसदलाई दिएको।
अब विद्वानजी, तपाईँलाई रोक्नु पर्यो यहाँनिर।
हजुर श्रीमान,
धारा 114 को लिमिटेसन के एउटा तपाईँले विचार गर्नुहोला।
हजुर श्रीमान,
अब कन्स्टिट्युसनल प्रोसेस, लेजिस्लेटिभ प्रोसेस, विधायकी प्रक्रियाबाट हुनुपर्छ भन्ने यहाँको आर्गुमेन्ट छ। अब यदि यहाँले मोटिभमा पनि अलिकति प्रश्न उठाउनु भयो, होइन?
हजुर
यो सरकारले जुन राष्ट्रपतिबाट जुन अध्यादेश आयो त्यसमा ब्याड फेथको कुरा चाहिँ कसरी इस्टाब्लिस हुन्छ?
हजुर, प्रश्न फेरि दोहोऱ्याउनु।
अर्थात् यो अध्यादेश ल्याउने जुन प्रक्रिया सुरु भएर जारी भयो त्यसमा गलत नियतले यो जारी भयो भन्ने कुरा कसरी इस्टाब्लिस गर्नुहुन्छ?
यसमा श्रीमान, संसद अधिवेशन अन्त्य भएको 12 दिनपछि सरकारले अध्यादेश जारी गरेको हो, तर त्यस्तो कुनै तत्काल केही गर्नको आवश्यक थिएन र संसद अधिवेशन पुनः बोलाउन सक्ने अवस्था पनि थियो र दीर्घकालीन रूपमा प्रभाव पर्ने विषयमा चाहिँ सरकारले अध्यादेश जारी गरेको हो, जसले गर्दा भोलि संसदबाट यो कुरा निष्क्रिय भयो अथवा संसदले पारितै गरेन भने कानुनको शून्यता पनि हुनसक्छ र यसरी चाहिँ सरकारले आफ्नो राजनीतिक विषयलाई चाहिँ अध्यादेश मार्फत जारी गर्न चाहिँ खोजिएको छ। भोलि राजनीतिक विषयलाई यसरी अध्यादेश मार्फत जारी गर्दै।
यो राजनीतिक विषय हो र यो जुन अध्यादेश जारी भयो
हजुर श्रीमान, सरकारले चाहिँ आफ्नो राजनीतिक विषय हो र यसलाई न्यायिक हस्तक्षेप गर्न मिल्दैन भनेर भनिएको छ श्रीमान, तर यो राजनीतिक विषय होइन।
तपाईँले
यदि हामीले हो भनेर मान्ने नै हो भने पनि भोलि अर्को सरकार आउँदा अर्को सरकारले फेरि आफ्नो स्वार्थको लागि राजनीतिक विषय हो, यसमा हस्तक्षेप गर्न मिल्दैन भनेर अर्को अध्यादेश जारी गर्दा यसरी गर्दा चाहिँ भोलि कस्तो नजिर स्थापित हुन्छ भन्नेमा पनि प्रश्न हो श्रीमान।
विधानज्यू, बेन्चले सायद यहाँसँग जान्न खोजेको कुरो चाहिँ यो legislative act of the government हो कि यो चाहिँ नि pure administrative act of the government हो? यस कारणले कि तपाईँहरूले जो यो बदर गर्नको लागि माग गरिराख्नु भएको छ, legislative act of the government हो भने तपाईँले केही प्यारामिटर दिनु पर्यो, how it contradict with the constitution भन्ने बेन्चले त्यो जान्न खोजेको हो।
हजुर श्रीमान,
अनि होइन, यो एडमिनिस्ट्रेटिभ एक्ट हो भने चाहिँ नि जस्तो श्रीमानले अघि पनि जिज्ञासा राख्नुभयो, मालाफाइड इन्टेन्सन, इम्प्रपर पर्पोजेस, यी आधारहरू चाहिँ नि यो अध्यादेशमा कहाँ छ, त्यो बेन्चले अलिकति जान्न खोजेको, जसले गर्दाखेरि चाहिँ नि बदर गर्ने या नगर्ने भन्ने विषय चाहिँ नि त्यो निर्णायक हुन सकोस्।
फ्याक्ट सिटको बुँदा नम्बर 4 मा जाने हो भने श्रीमान, त्यहाँ उक्त सरकारबाट जुन सुनकोशी पूर्वाञ्चल द्रुत मार्ग तथा औद्योगिक करिडोर परियोजनालाई रणनीतिक राष्ट्रिय परियोजना घोषणा भयो। थप 2 मिनट श्रीमान। र त्यसमा के भनेको छ भने श्रीमान, उक्त परियोजनाबाट 3 जिल्लाका किसान, आदिवासी जनजाति समुदाय, सामुदायिक वन समूह र साना व्यवसायीहरूलाई प्रभावित हुने देखियो। साथै अन्तिममा गएर हेर्ने हो भने श्रीमान, अध्यादेश मार्फत मौलिक हक तथा स्थानीय स्वायत्तको उपेक्षा गरेको भन्दै विरोध पनि गरेको थिए, जहाँ अध्यादेश मार्फत नै सरकार।
छ श्रीमान। त्यस कारणले गर्दा चाहिँ यो अध्यादेश चाहिँ असंवैधानिक होस् भनी बदर गरी पाऊँ भन्ने पनि हाम्रो माग दाबी चाहिँ हो श्रीमान। र मेरो अर्को तर्कतर्फ जान चाहन्छु श्रीमान। अर्को तर्क अघि नै लगभग लगभग आइसकेको छ। राष्ट्रपतिको सन्तुष्टि केवल प्रधानमन्त्रीको सन्तुष्टि मात्र हो वा यो पूर्ण राजनीतिक विषय हो? संविधानको धारा 114 बमोजिम अध्यादेश जारी गर्ने सन्दर्भमा राष्ट्रपतिको सन्तुष्टि न्यायिक परीक्षणबाट उन्मुक्त राजनीतिक प्रश्नको विषय होइन। यसमा संसद विघटनकै मुद्दालाई हेर्ने हो भने श्रीमान, राजनीतिक महत्त्व वा राजनीतिक
तपाईँलाई प्रश्न छ।
हजुर श्रीमान।
तपाईँको रिट निवेदनमा, यो सार्वजनिक सरकारको रिट निवेदन हो, तपाईँको भन्नु पनि हुन्छ।
हजुर श्रीमान। हजुर।
यो रिट निवेदनमा चाहिँ राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएको छ।
हजुर।
के यो जरुरी थियो?
मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नै जारी गर्ने भएको कारणले गर्दा यो जरुरी छ श्रीमान। र अर्को मेरो तर्क के रहेको छ भने श्रीमान, राजनीतिक महत्त्व वा राजनीतिक क्रियाकलाप भन्ने जस्ता कुराको आवरणमा संविधानद्वारा निर्धारित सीमा वा परिधि नाघेको भनी उठाइएको प्रश्नहरूको निरूपण गर्न पन्छिने हो भने यस इजलासले संविधान प्रदत्त जिम्मेवारी पुरा नगरेको अवस्था सिर्जना हुन जान्छ भनेर संसद विघटनकै मुद्दामा भनेको छ। र त्यही मुद्दामा अर्को के पनि भनेको छ भने श्रीमान, संविधानमै न्यायिक निरूपणको विषय हुँदैन भनी प्रष्ट शब्दमा उल्लेख भएको अन्यथा व्यवस्था गरेको विषयमा कुरा भए थप एक मिनट हजुर गरेको विषयको कुरामा बाहेक संविधानमा रहेको कुनै प्रावधानको प्रयोग र व्याख्या सम्बन्धी प्रश्न उठाई अदालतमा प्रवेश गरेको अवस्थामा त्यस प्रकारको प्रश्नहरूको निरूपण गर्नु यस अदालतको कर्तव्य नै बन्दछ भनेर उल्लेख गरेको छ श्रीमान। यसबाट पनि तत्काल आवश्यक केही गर्न आवश्यक परेको थियो वा थिएन, यो अध्यादेश चाहिँ असंवैधानिक हो भनेर हामी नागरिक मञ्चबाट आएको चाहिँ हो। त्यस कारणले गर्दा यस्तो विषयको प्रावधानको प्रयोग र व्याख्या सम्बन्धी प्रश्न उठेको कारणले गर्दा चाहिँ यस इजलासको पनि कर्तव्य चाहिँ बन्दछ भनेर चाहिँ म माग राख्दछु श्रीमान। र।